अनि त्यसले चाहिँ बार काउन्सिलको एक्जाम एपियर गर्न पाउने कि नपाउने भन्ने विषयमा सुप्रिम कोर्टले बोल्नु पऱ्यो। वास्तवमा हामीहरूको एजुकेसन कस्तो हो? यो सेमिनारमा हामीले थिमेटिक डिस्कसन गरिरहँदाखेरि पनि हामीले एकातिर हामीहरू प्र्याक्टिकल गर्छौँ भनेर हरेक एभ्री इयर हामीले बिए नै पहिलो वर्षदेखि पाँचौँ वर्षसम्म प्र्याक्टिकल क्लासहरू राखेका छौँ। सम्बन्धित निकायहरूमा जानुपर्छ, सम्बन्धित ठाउँमा जानुपर्छ, रिसर्च गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर हामीले त्यो डिजाइन गरेको छौँ। अनि यो पास गरेको भोलिपल्ट बार काउन्सिलको एक्जाम हुँदाखेरि एडभोकेट भएर लाइसेन्स लिएपछि सबै मुद्दाहरूको बारेमादेखि लिएर अन्य डिलिङको कुराहरू गर्न सक्ने क्षमता विकास हुनुपर्छ। अनि अब त्यसपछि गएर प्र्याक्टिकली नभइरहँदाखेरि यो एउटा क्वेसन मार्क हामी के छ भने उठेको हामीहरूको छ। भनेपछि लिगल एजुकेसनमा ओपन युनिभर्सिटी वा अर्को युनिभर्सिटी जुनसुकै होस्, प्र्याक्टिकल क्लासहरू हुने कि नहुने आदि कुराहरूलाई पनि हामीले चाहिँ यस्तो खालको छलफलमा एउटा सामान्य होइन, अलि सबैको सामूहिक सोच निर्माण गर्न जरुरी हुन्छ।